नमस्कार साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ, जसमध्ये पुरुषको जनसङ्ख्या 1,42,53,551 रहेको छ भने महिलाहरूको सङ्ख्या चाहिँ 1,49,11,027 रहेको छ। आजको भिडियोमा हामी राष्ट्रिय जनगणना 2078 को बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नेपालको जनसङ्ख्या। राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा विक्रमसम्म 2078 साल चैत्र 10 गतेका दिन राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशन गरेको थियो। यो जनगणना नेपालको 12औं जनगणना हो, जसमध्ये नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ, जसमा पुरुषहरूको सङ्ख्या 1,42,53,551 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 48.87% जनसङ्ख्या हो। त्यस्तै गरेर महिलाहरूको जनसङ्ख्या चाहिँ 1,49,11,027 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 51.13% जनसङ्ख्या हो। त्यस्तै गरेर नेपालको लैङ्गिक अनुपात चाहिँ प्रति 100 जना महिला बराबर 95.59 पुरुष रहेको छ। नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर औसतमा 0.92% रहेको छ। तर विक्रमसम्म 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 1.35% रहेको थियो। त्यस्तै गरेर यो जनगणना अनुसार सबभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि दर रहेका जिल्लाहरू अन्तर्गत भक्तपुर रहेको छ। भक्तपुरको वार्षिक जनसङ्ख्या वृद्धि दर 3.35% रहेको छ। त्यस्तै गरी नेपालका 77 जिल्लाहरूमध्ये सबभन्दा कम वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको जिल्ला भने रामेछाप हो, किनभने यस जिल्लाको वार्षिक जनसङ्ख्या वृद्धि दर 1.67% रहेको छ। नेपालको जनघनत्व। राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा अनुसार नेपालको जनघनत्व 198 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी भौगोलिक क्षेत्र अनुसार नेपालको जनघनत्वलाई हेर्दा सबभन्दा धेरै जनघनत्व नेपालको तराई क्षेत्रमा रहेको छ। यहाँ 460 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी नेपालको हिमाली प्रदेशमा सबभन्दा कम जनघनत्व रहेको छ, जहाँको जनघनत्व 34 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी जिल्लागत आधारमा हेर्दा नेपालको सबभन्दा धेरै जनघनत्व रहेको जिल्ला काठमाडौँ जिल्ला हो। यस जिल्लाको जनघनत्व 5169 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी नेपालको सबभन्दा कम जनघनत्व रहेको जिल्ला चाहिँ मनाङ जिल्ला हो। मनाङ जिल्लाको जनघनत्व 3 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। नगरपालिका तथा गाउँपालिकाको जनसङ्ख्या। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्याको 66.17% जनसङ्ख्या नगरपालिका क्षेत्रमा बसोबास गर्दछन्। त्यस्तै गरेर देशको कुल जनसङ्ख्याको 33.83% जनसङ्ख्याको बसोबास भने गाउँपालिका क्षेत्रमा रहेको छ। यसरी हेर्दा नेपालको नगरपालिका क्षेत्रमा जम्मा 1,92,96,688 जनसङ्ख्या रहेको पाइन्छ भने नेपालको गाउँपालिका क्षेत्रमा चाहिँ 98,67,790 जनसङ्ख्या रहेको पाइन्छ। त्यस्तै गरी नेपालका सबभन्दा धेरै जनसङ्ख्या भएका 5 नगरपालिकाहरूमा क्रमशः नम्बर 1 काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिका जसको जनसङ्ख्या 8,62,400 रहेको छ। नम्बर 2 पोखरा महानगरपालिका। पोखरा महानगरपालिका जसको जनसङ्ख्या 5,13,504 रहेको छ। नम्बर 3 भरतपुर महानगरपालिका। भरतपुर महानगरपालिका जसको जनसङ्ख्या 3,69,268 रहेको छ। नम्बर 4 ललितपुर महानगरपालिका। ललितपुर महानगरपालिका जसको जनसङ्ख्या 2,94,098 रहेको छ। र नम्बर 5 वीरगञ्ज महानगरपालिका। वीरगञ्ज महानगरपालिका जसको जनसङ्ख्या 2,72,382 रहेको छ। त्यस्तै गरेर नेपालका 5 कम जनसङ्ख्या भएका नगरपालिकाहरूमा क्रमशः नम्बर 1 ठुलीबेरी नगरपालिका, डोल्पा जिल्लामा रहेको ठुलीबेरी नगरपालिका, जसको जनसङ्ख्या 9861 रहेको छ। नम्बर 2 त्रिपुरा सुन्दरी नगरपालिका। डोल्पा जिल्लामा नै रहेको त्रिपुरा सुन्दरी नगरपालिका, जसको जनसङ्ख्या 12,233 रहेको छ। नम्बर 3 मादी नगरपालिका। सङ्खुवासभा जिल्लामा रहेको मादी नगरपालिका, जसको जनसङ्ख्या 13,273 रहेको छ। नम्बर 4 लालीगुराँस नगरपालिका। तेह्रथुम जिल्लामा रहेको लालीगुराँस नगरपालिका, जसको जनसङ्ख्या 15,329 रहेको छ। नम्बर 5 धर्मदेवी नगरपालिका। सङ्खुवासभा जिल्लामा रहेको धर्मदेवी नगरपालिका, जसको जनसङ्ख्या 16,053 रहेको छ। त्यस्तै गरेर सबभन्दा धेरै जनसङ्ख्या भएका नेपालका 5 गाउँपालिकाहरू अन्तर्गत क्रमशः नम्बर 1 बैजनाथ गाउँपालिका। बाँके जिल्लामा रहेको बैजनाथ गाउँपालिका, जसको जनसङ्ख्या 69,472 रहेको छ। नम्बर 2 राप्ती सोनारी गाउँपालिका। बाँके जिल्लामा नै रहेको राप्ती सोनारी गाउँपालिका, जसको जनसङ्ख्या 66,445 रहेको छ। नम्बर 3 खजुरा गाउँपालिका। बाँके जिल्लामा रहेको खजुरा गाउँपालिका, जसको जनसङ्ख्या 62,789 रहेको छ। नम्बर 4 मायादेवी गाउँपालिका। रूपन्देही जिल्लामा रहेको मायादेवी गाउँपालिका, जसको जनसङ्ख्या 56,170 रहेको छ। नम्बर 5 गैडाहवा गाउँपालिका। रूपन्देही जिल्ला अन्तर्गत रहेको गैडाहवा गाउँपालिका, जसको जनसङ्ख्या 56,149 रहेको छ। त्यस्तै गरी नेपालका सबभन्दा कम जनसङ्ख्या भएका 5 गाउँपालिकाहरू अन्तर्गत क्रमशः नम्बर 1 नार्पाभूमि गाउँपालिका। मनाङ जिल्लामा रहेको नार्पाभूमि गाउँपालिका, जसको जनसङ्ख्या 396 रहेको छ। नम्बर 2 चामे गाउँपालिका। मनाङ जिल्लामा नै रहेको चामे गाउँपालिका, जसको जनसङ्ख्या 1276 रहेको छ। नम्बर 3 लोघेकर दामोदर कुण्ड गाउँपालिका। मुस्ताङ जिल्लामा रहेको लोघेकर दामोदर कुण्ड गाउँपालिका, जसको जनसङ्ख्या चाहिँ 1292 जना रहेको छ। नम्बर 4 लोमाथाङ गाउँपालिका। मुस्ताङ जिल्ला अन्तर्गत नै रहेको लोमाथाङ गाउँपालिका, जसको जनसङ्ख्या 1430 जना रहेको छ। नम्बर 5 मनाङ घिस्याङ गाउँपालिका। मनाङ जिल्लामा रहेको मनाङ घिस्याङ गाउँपालिका, जसको जनसङ्ख्या 1595 जना रहेको छ। सबैभन्दा धेरै र सबैभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरू। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालका 77 जिल्लाहरूमध्ये सबभन्दा बढी जनसङ्ख्या भएको जिल्लामा काठमाडौँ जिल्ला पर्दछ। देशको राजधानी सहर समेत रहेको यस जिल्लाको जम्मा जनसङ्ख्या 20,41,587 रहेको छ। त्यस्तै गरेर सबभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरू अन्तर्गत चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ जिल्ला हो। यस जिल्लाको जम्मा जनसङ्ख्या 5658 रहेको छ। नेपालका धेरै जनसङ्ख्या भएका 5 जिल्लाहरू अन्तर्गत क्रमशः काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी हुन्। त्यस्तै गरेर नेपालका कम जनसङ्ख्या भएका 5 जिल्लाहरू अन्तर्गत क्रमशः मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला हुन्। भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या। भौगोलिक क्षेत्र अनुसारको जनसङ्ख्या तथ्याङ्कको कुरा गर्दा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको तराई क्षेत्रको जनसङ्ख्या 1,56,34,006 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 53.61% जनसङ्ख्या हो। त्यस्तै गरी नेपालको पहाडी क्षेत्रको जनसङ्ख्या 1,17,56,624 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 40.31% जनसङ्ख्या हो। त्यस्तै गरी नेपालको हिमाली क्षेत्रको जनसङ्ख्या चाहिँ 17,72,948 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 6.08% जनसङ्ख्या हो। प्रदेशअनुसार जनसङ्ख्या। राष्ट्रिय जनगणना 2078 अनुसार देशमा रहेका 7वटा प्रदेशहरूमध्ये जनसङ्ख्याको विवरण यस्तो रहेको छ, जसमा कोशी प्रदेशको जम्मा जनसङ्ख्या 49,61,412 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 17.01% जनसङ्ख्या हो। त्यस्तै गरेर मधेस प्रदेशको जनसङ्ख्या चाहिँ 61,14,600 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 20.97% जनसङ्ख्या हो। त्यस्तै गरी बागमती प्रदेशको जम्मा जनसङ्ख्या चाहिँ 61,16,866 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 20.97% जनसङ्ख्या हो।
त्यस्तै गरी गण्डकी प्रदेशको जम्मा जनसङ्ख्या चाहिँ 24,66,427 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 8.46% जनसङ्ख्या हो। त्यस्तै गरी लुम्बिनी प्रदेशको जम्मा जनसङ्ख्या 51,22,078 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 17.56% जनसङ्ख्या हो। त्यस्तै गरी कर्णाली प्रदेशको जम्मा जनसङ्ख्या चाहिँ 16,88,412 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 5.79% जनसङ्ख्या हो। त्यस्तै गरी सुदूरपश्चिम प्रदेशको जम्मा जनसङ्ख्या चाहिँ 26,94,783 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 9.24% जनसङ्ख्या हो। साथी हो, आजको भिडियोमा हामीले नेपालको जनसङ्ख्याको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार हामीलाई कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।